स्वागत छ मेरो च्यानलमा। आज चाहिँ हामी पूर्ण राईको खरे खोला भन्ने गीत सिक्न गइरहेका छौँ। यो बजाउनुको लागि केपो फर्स्ट फ्रेटमा लगाउने र गीतमा युज भएको कर्डहरू हेरौँ। सबैभन्दा पहिला G major, C add 9 अनि E minor 7 है। सो यति तिनवटा chord G, C add 9, E minor 7। अब गीतको अगाडि चाहिँ एउटा प्लकिङ बजाएको छ, सो प्लकिङबाटै सिकौँ होइन। प्लकिङ यसरी सुरु गर्ने है। सो जी मेजर कर्डमा तपाईहरुले सुरुमा यो दुईटा औँला मात्र लाइक सिक्स्थ र फिफ्थ स्ट्रिङमा मात्र राख्दा हुन्छ है। के गर्ने भन्दाखेरि अब सिक्स्थ स्ट्रिङको थर्ड फ्रेटमा राख्ने है। मैले केपो लगाएको भएर यसरी फर्स्ट सेकेन्ड थर्ड भनेर नम्बरिङ गरिरहेको छु, सो कन्फ्युज नहुनु होला। सो सिक्स्थ स्ट्रिङको थर्ड फ्रेटमा राख्ने, त्यसपछि फिफ्थ स्ट्रिङको ओपनबाट सेकेन्डमा ह्यामर गर्ने, सिक्स्थ स्ट्रिङ बजाउने अनि फिफ्थ स्ट्रिङको ओपनबाट सेकेन्डमा ह्यामर। यो गरिसकेपछि फेरि एकचोटि सिक्स्थ स्ट्रिङ लिने अनि फोर्थ स्ट्रिङको ओपनबाट सेकेन्डमा ह्यामर पुलिङ यस्तो। सो तपाईको चारवटा भयो हैन। त्यसपछि फेरि सिक्स्थ स्ट्रिङ लिने, फोर्थ स्ट्रिङ ओपन, फेरि सिक्स्थ स्ट्रिङ लिने अनि थर्ड स्ट्रिङको सेकेन्डबाट ओपनमा पुल अफ। यो पुल अफ गरिसकेपछि फोर्थ स्ट्रिङ ओपन बजाइदिने है त। सो यस्तो भयो। सो तपाईहरुले याद गर्नुभयो होला, यो सिक्स्थ स्ट्रिङ चाहिँ खालि बजिरहन्छ नि थमले, हरेक एउटा नोट बजिसकेपछि सिक्स्थ स्ट्रिङबाट स्टार्ट गर्ने है। अब C add 9 मा चाहिँ यस्तो गर्ने, सेम सेम नै छ है लगभग। तपाईहरुको फिफ्थ स्ट्रिङको थर्ड फ्रेट लिने, त्यसपछि फोर्थ स्ट्रिङको ओपनबाट सेकेन्डमा ह्यामर है, अनि फेरि फिफ्थ स्ट्रिङ अनि थर्ड स्ट्रिङको ओपनबाट सेकेन्डमा ह्यामर पुलिङ। सो यस्तो भयो है। अनि फेरि फिफ्थ स्ट्रिङ लिने, मैले फिफ्थ स्ट्रिङ भन्दाखेरि चाहिँ यो थर्ड फ्रेटमै भइरहन्छ ल, त्यो चाहिँ याद गर्नु होला। अनि थर्ड स्ट्रिङ ओपन, फेरि फिफ्थ स्ट्रिङ अनि सेकेन्ड स्ट्रिङको थर्डबाट ओपनमा पुल अफ गरेर थर्ड स्ट्रिङ ओपन यस्तो। सो बिस्तारै हेरौँ है। अनि यो गरेपछि फेरि ब्याक टु जी है। स्ट्रमिङ प्याटर्न चाहिँ यस्तो छ है, डाउन अप यसरी mute down up mute down. So यसलाई पाम म्युटिङ राखेर बजाउने होइन। भर्सहरूमा जी र C add 9 chord जाने एक एक राउन्ड है। बगिरहने सहरको धुलो बगीमा आयो खरे खोला र कुलो। अब त्यसपछि कर्ड चाहिँ यो पार्टमा चेन्ज छ है। कति कराए डराए हराए ऊभित्र खोलामै, ओ यो पार्टमा कर्ड चेन्ज है। यसको कर्डमा पहिला भनिदिइहाल्छु, E E minor 7 र जी मेजर दुई राउन्ड जाने, त्यसपछि C add 9 र जी मेजर नि दुई राउन्ड जाने, त्यसपछि फेरि ई माइनर 7 र जी मेजर है फोर्थ राउन्डमा चाहिँ। अब strumming pattern down up down up down up down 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 up down up down up down down यो बजाउने है त। अब यसमा चाहिँ इच कर्डमा तपाईँहरूले दुई दुई राउन्ड बजाउने। कति कराए डराए हराए सम्झ्यो होला पनि आमा र बाबालाई। त्यसपछि C add 9 जी, त्यसपछि ई माइनर 7मा सिङ्गल स्ट्रम हान्ने, त्यसपछि यो लाइन सकेपछि फेरि जी मेजरमा जान्छ है। म यसको लिरिक्स चाहिँ त्यस्तो राम्ररी थाहा छैन है, एकचोटि तपाईँहरू कभर राम्ररी हेर्नुभयो भने चाहिँ आफै बुझ्नु पनि हुन्छ है। अब लास्टको कोरस सेक्सनमा चाहिँ गएर फेरि जी र C add 9 जाने, कर्डको टाइमिङ दुई दुई राउन्ड जाने। खोला खरे तिम्रो साटोमै तरे। सो यही नै थियो यो गीतको लेसन चाहिँ। I hope तपाईँहरूले बुझ्नुभयो होला। केही कन्फ्युजन छ भने चाहिँ मलाई कमेन्टमा सोध्न सक्नुहुन्छ। त्यस्तै गरी भिडियो मन पऱ्यो भने लाइक गरिदिनु होला र च्यानलमा यदि नयाँ हुन्छ भने सब्सक्राइब गर्न चाहिँ नबिर्सिदिनु होला।